राख्यो भने पनि चिरन भाउजू रहेछ। यसलाई चाहिँ उमालेर खान्छ नि होइन भाइ खास त?
खै यसको थाहा चाहिँ भएन क्या।
ए यो फुलको कटिङ राखिदिउँ भनेर नि भाइ, कहाँबाट आएको? अनि अस्ति फुलेको थियो नि यसले, त्यही भएर म यसलाई काटिदिँदैछु यसको आधी उधी चाहिँ। अब यो ठ्याक्कै यो रुटन छ हर्मोन, त्यसमा लाएर आलु कम्ती हाल न, तिनवटा त एक्स्ट्रै कलर रहेछ है।
यो मैले
अब ऊ त्यो पानी छिटायो भने यहाँ काट्दै थिएँ, यहाँ पनि पानी रह्यो कि यिनीहरू पनि निकाल्ने बेला भएको।
यता स्कुलपट्टिको पोस्टमा त छैन।
हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, हजुरहरू सबैलाई फेरि एकपटक बिहानीको न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। बिहान छ, घाम मनग्गे लागेको छ, तर दिउँसो चाहिँ के हुन्छ, हिजो चाहिँ साँझ बेलुका 6:30देखि उता असाध्यै विशाल पानी पऱ्यो होइन, यति ठुलो पानी पऱ्यो। अहिले बिहानभरि लाग्यो क्या मलाई सफा गर्नको लागि चाहिँ। हामीले यहाँ तयार राखेको गमलाहरू सबै फोहोर भएछ होइन, अनि त्यो लगभग लगभग पानीले माथि माथिको तहको माटोहरू पनि बगाएछ। अनि अहिले बिहानभरि लाग्यो सफा गर्नलाई चाहिँ, किन निकै ठुलो पानी हो क्या, निकै नै विशाल पानी हो र धेरै लामो समय पनि आएको हो। तर आज हेरौँ कस्तो हुँदो रहेछ होइन। आजको हाम्रो काम कुरो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। आज पनि विशेष फुलकै सम्बन्धीको भिडियो आउनेछ। आज चाहिँ यहाँ यो मुनिपट्टि जुन मैले गदौरी राखेको छु, त्यो गदौरी चाहिँ गदौरी होइन पम्पम राखेको छु, त्यसलाई चाहिँ म काटेर फालिदिनु पऱ्यो, साह्रै धेरै अग्लो आएछ। र मलाई अस्ति आउनुहुने हाम्रो ज्वाइँले अलिकति आइडिया दिनुभएको छ, त्यो गदौरी चाहिँ टुप्पामा फुलिहाल्यो भने चाहिँ त्यो चाहिँ अब बर्बाद हुन्छ है भन्नुभएको थियो। अनि त्यो भएर त्यसलाई फुल्न नदिनुको लागि काट्ने हो, यति बेला काट्ने बेला चाहिँ होइन वास्तवमा। र हजुरहरू पनि साह्रै धेरै अग्लो आएको छ भने काट्नु चाहिँ पर्दो रहेछ, काट्दै त्यसलाई यति बेला बुसी बनाउँदै लाँदाखेरि चाहिँ झन् राम्रो हुँदो रहेछ। त्यस कारणले गर्दा त्यो त हजुरहरूले पनि गर्नु होला, अनि म पनि त्यो गर्छु। त्यही सम्बन्धी भिडियो लिएर आएको छु। ल सम्पूर्णलाई भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मैले बिहानै यो गमलाहरू सबै मैले सफा गरेको, पर हेर्नुहोस् है ऱ्याम्बो अघि आएर बसिरहेको छ। यो अघि बिहानभरि धुँदा धुँदा क्या यो सबै माटो उठेर माथि माथि गएछ, अनि र पनि निकै तल पुऱ्याइदिएछ नि। अनि यिनीहरू यो काटिदिनु पर्ने छ कटिङको लागि, कटिङ राख्नुपर्ने छ यसको। ल यो चाहिँ
खुट्टा कस्तो उयो भयो।
खै यसलाई बिस्कुट निकालिदेऊ न।
दिएँ त खाएँ।
हो र रोटी थियो त एउटा प्लास्टिकमा कि सक्यो?
हजुर। ए
जाउ त हेर त, थियो भने देऊ त यसलाई। अब खाना यसले त्यति खाँदैन, भात त खाँदै त खाँदैन यसले।
बुढी भएको होला हौ, बुढी भएको होला।
यस्तो मजाले ठिङ्ग उभिएछ क्या। यसको सानो यहाँ चट्ट काटेर चाहिँ यसलाई म कटिङ बनाउँछु। यसको कटिङ राख्ने चाहिँ जेठमा हो, तर यसको यति बेला पनि अप्रेलमा पनि राख्दो रहेछ, किनकि यसको बेला भएको छैन क्या कटिङ राख्ने बेला यिनीहरूको चाहिँ भएको छैन। यो भर्खर भर्खर योपट्टि हेर्नु यहाँ माकुरा, यस्तो माकुराले चाहिँ नि, माकुराले जालो लगाएर केही छैन। बिहानभरि सफा गर्दा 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 यिनीहरू अहिले यहाँनिर मैले पुसेर पानीहरू लगाएको, अझै पानीको छिटाहरू यतातिर देखिराखेको छ। कम्ता फोहोर भएको थिएन नि यहाँ त, हेर न। यो साइडमा चाहिँ अलिक छड्के पानीले हिर्काएर पानीले यो यिनीहरू भरिएछ क्या। यो झरेछ पनि बट्टा मैले बिहान सोरेको पानी पुरा भरिएको छ यहाँभित्र, र त्यसले अब लिन्छ यसले मासतिर। तर यो साइड चाहिँ मैले पानी लगाइनँ, यसलाई नै छड्के पानीले हिर्काएको छ र अनि यतातिर चाहिँ पल्लो साइडमा चाहिँ मैले पानी लगाइदिएको। अब यिनीहरूलाई छ क्या पट ल्याउनु जानुपर्ने, फेरि अस्ति 50वटा पट ल्याएको सकिहाल्यो, अब फेरि ल्याउनु जानुपर्ने 50वटा पटमा।
खाना बनाइदिइहाल्छु ल। हामी कहिले जान्छौँ? पर्सि जान्छौँ होला।
यहाँ कतिवटा पो गयो?
कति पो गनेको थियौँ बिर्स्यो, 36 होला हौ,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18
36 जस्तो लाग्यो।
34वटा रहेछ। 34वटा यहाँ गइहालेछ। अनि एक दुईवटा यताउता लायौँ हामीले। उ त्यहाँ त्यो घन्टी फुल अस्ति भाउजूकोबाट लिएको थिएँ र दुई पट चाहिँ घन्टी फुल लगाएँ मैले यो ठुलो पटमा होइन। यसले पनि राम्रो फुल्छ नि त, तर मैले कटिङ गरेर यसलाई बुसी बनाएको छु। यसले राम्रो फुल्छ नि।
भुसी भएको छ क्या यो पानीले।
फ्लासको पानी त
यो मैले पर पानी त बसाएको थिएँ, आगो पो लाग्यो लागेन, एकचोटि आगो हेरिदेऊ न। त्यही त फ्लासमा एउटै पानी रहने रहेछ, हिजो बत्ती गइहाल्यो, बेलुका केही गर्न पाइएन क्या। ल अब म त्यो गदावरी कटिङ कसरी गर्ने म तपाईँहरूलाई त्यो देखाउँछु है। अनि यहाँ मैले रोपेको अस्ति मैले बहिनीले ल्याइदिनु भएछ र यहाँ रोपेको छु नि खोर्सानी पनि हेर्नुहोस् है। मैले तपाईँहरूलाई यो चाहिँ देखाउनु बिर्सेछु, खोर्सानी अस्ति ल्याइदिनु भएछ र घाममा रोपिदिएको, तर यो लडेछ क्या, यो चाहिँ पानीले गर्दाखेरि एक दुईवटा चाहिँ लडेछ पानीले गर्दा। यस्तो यो यताभरि माटो जमेको हुन्छ, यो माटो फालिदिनुपर्छ क्या, यही माटोबाट उकालो फङ्गस जाने चाहिँ यो यसरी अडिएको हुन्छ क्या माटो, हेर्दै यो अडिएको छ नि, यसलाई टकटक हिर्काइदियो भने झर्छ क्या। यही माटोबाट हो क्या यस फङ्गस सरेर जाने चाहिँ। यहाँ त लडेछ पनि ल, ए पुरा लडेछ पानीले, यसलाई यसो गर्नुपर्छ। ल यस्तो छ है स्थिति। ल यहाँ हेर्नुहोस् है, यहाँ त लडेछ, यो हेब्बी चाहिँ लडेछ क्या। पत्ता चाहिँ टकटकाइदिइहाल्नुपर्छ, पत्तैबाट हो नि त माटो के अरे भाइरस फङ्गस उकालो जाने चाहिँ। त्यो भएर यो चाहिँ मैले यसरी रोपेको छु अस्ति, यो हजुरहरूलाई देखाउनु बिर्सिरहेको थिएँ है। यो यसरी हामीले रोपेको छौँ यसलाई। यो चाहिँ हाम्रो खोर्सानीको सानो करेसाबारी हाम्रो त्यस्तो छ, भिडियो हेर्दै गर्नु होला। र यहाँ चाहिँ मेरो यो जुन अस्तिको मजाले फुलेको चेरी ब्लोसम थियो, त्यो चाहिँ फङ्गसले गर्दा आधी उधी सुक्यो क्या, त्यसलाई म काटिदिँदैछु यो चाहिँ। अनि यसलाई निकालिदिनु पर्यो यो सुकेको जति चाहिँ, यस्तो विस्वाद लाग्दो सुक्यो क्या यो आधी उधी। यसलाई धेरै फङ्गसले आक्रमण गर्दो रहेछ, मलाई थाहा थिएन सुरुमै। मैले यसलाई यसरी औषधि गरेको भएदेखि चाहिँ हुने थिएछ होइन, तर मऱ्यो क्या यो आधी उधी, यस्तो विस्वाद लाग्यो, यस्तो फुलेको थियो नि यसले। त्यही भएर म यसलाई काटिदिँदैछु। यसको आधी उधी चाहिँ सुकेको छ क्या, पुरै सुक्यो नि यो, यस्तो सुकेको छ। यो सुकेको जति चाहिँ फालिदिनु पर्यो, किनभने यसले नराम्रो देखियो होइन, यस्तो छ। अनि तर केही छैन, यसलाई कटिङ त गर्नुपर्ने नै थियो मैले। यसलाई चाहिँ यसरी मैले फालिदिँदैछु, यसलाई फेदैमा फाल्नु पर्ने रहेछ। कति चाहिँ आधाबाट अस्ति मैले दबाई स्प्रे गरेपछि आधीबाट बाँच्यो होइन, यस्तो सुकेको छ यसलाई हेर्दै। चेरी ब्लोसम यस्तो फुलेको थियो यसले। र अब यसपालि चाहिँ थाहा पाइयो कि यसलाई चाहिँ स्याहार सुसार चाहिँ कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एक्सपिरियन्स हुँदैछ बल्ल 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 एक्सपिरियन्स बटुल्दैछु है म। हेर्नुहोस् है यहाँ काटिदिउँ। ल केही राम्रो चाहिँ देखियो। यसको यताउताको यो पुरानो फेडअप भएकोहरू सबै निकालिदियो क्या, किनभने राम्रो देखिएन नि त। अब चाहिँ अलिकति हो कि जस्तो देखियो, कस्तो नराम्रो देखिराखेको थियो, यत्रो धेरै सुकेको थियो। र यहाँ चाहिँ म कटिङको लागि यसको कटिङ राख्नलाई म यहाँ काट्दैछु है। यसको कटिङ राख्नलाई काटिदिएको मात्रै हो यो। यसको म कटिङ तयार गर्छु क्या अब।
के गर्नु हुँदैछ?
ए यो फुलको कटिङ राखिदिउँ भनेर नि भाइ, कहाँबाट आएको?
डायरीबाट
अनि अस्ति बुहारीले फोन गर्दै हुनुहुन्थ्यो त्यो केराको दाम्चो चाहिन्छ भनेर आउनुभयो नि।
भन्दै थियो, मलाई ल्याइदिने भन्दै थियो, आएकै छैन कि।
ए र त म त आउँछ होला भाइ भन्दै
हजुर।
यसको यो कटिङ राखिदिउँ भनेर नि भाइ, सानो सानो यो एजिलियाको नि
ए ए हजुर,
कति दिन भयो होला ल्याएको नि लगेको हौ?
आजदेखि लाग्यो म।
आज कति दिन?
हजुर,
कति दिन भयो?
आज 7 दिन झन् कति होला? 7 दिन 8 दिन होला हौ। अस्ति ल्याएको नि।
त्यत्रो भइसक्यो त।
आज 26 होइन, 18 19 गते भनेपछि कति हो?
अँ
5 7 भयो।
सुन न, चिया खाउँ, चिया खाउँ।
हजुर
काट्दैछु कि मैले,
हजुर, अलिक फल्टो ठाउँबाट मगाएको थियो। हजुर, होइन दामबाट
यति राख्यो भने पनि यत्रोले कटिङ बाँचिहाल्छ नि यो।
साइज चाहिँ राम्रो नभएको भने नि पहिला हामीले किन्नु हुन्थ्यो,
हल्का पानी छिटाउनु थाल्यो फेरि, पानी चाहिँ नआइदियो भने दिउँसो चाहिँ यिनीहरूलाई मैले अलिअलि पानी, यसले त फक्रिनु थालेछ त, हिजो अस्ति रोपेको। यो फक्रेछ, यो पनि फक्रेछ, यो चाहिँ रातो अर्कै प्रकारको रहेछ नि। हिजो हामीले लिएको पनि यस्तै जस्तो लाग्यो यो मान्छेले,
कहाँबाट हौ?
हिजो लिएको क्या।
मेडमकोबाट?
अँ यही हो, यहाँ हेर त, यहाँ फुलेको यही हो नि, होइन र?
न त्यही हो, त्यही अलिक अर्कै हो,
यो यही हो जस्तो लाग्यो।
कलरै छैन।
फक्रेछ पो त हेर, तिनवटा त एक्स्ट्रै कलर रहेछ है।
यो मैले मदन दाईकोबाट दिएको त्यो मेडमकोबाट लिएको न त्यस्तै हो।
अब ऊ त्यो पानी छिटायो भने यहाँ काट्दै थियो, यहाँ पनि पानी रह्यो कि यिनीहरू निकाल्ने बेला भएको रहेछ है।
राम्रो हुन्छ कि।
ल
म त अस्ति एउटा राम्रो कलरमा एउटा मधुमा भेटेको थिएँ कि, एउटा झरिरहेको थियो, ल्याउनै बिर्सेँ।
जेरेनियम जहिले फुल्छ नि मजाले।
त म
बाबालाई ल्याइदिउँ ल भनेको थिएँ, त्यो
यो चाहिँ हाम्रो रोजमेरी,
मलाई पनि त्यही
यस्तो दामी छ है, यस्तो मजाको मगमग बास्ना आउँछ नि यसको त।
उतै छ नि त।
यो चियामा हालेर खानु पनि हुन्छ भन्छ, अलिकति खाइदिउँ क्या आज है, कस्तो चाहिँ हुँदो रहेछ तातो पानीमा डुबाएर यो खानुहुन्छ अरे नि त। यो यसलाई चाहिँ धोएर अनि खाइहेरौँ त चियामा हालेर, यसलाई धुनुपर्छ अनि चियामा हालेर खाने हो। रोजमेरी चियामा होइन, पानीमा हालेर।
कस्तो भाउ खन्ने बिग्रेको
बिन बिग्रियो आज।
ठिक हुन्छ होला।
घाम चाहिँ तोडिलो घाम छ।
लडाइँ।
को हो? चिरन भाउजू रहेछ।
हात खानै औषधि दिन्छ।
ल ल रोजमेरी यहाँ मैले लगाएको छु है। यसलाई चाहिँ उमालेर खान्छ नि होइन भाइ, खास त
खै यसको थाहा चाहिँ भएन कि, त्यो तातो पानी भिजाउँदा पनि हुँदो रहेछ।
खाने चाहिँ खान्छ। ए के गफ गर्दैछ दुईजना।
त्यो त नि एकजनाले बोक्नु सक्दैन होला नि त।
होइन फेरि कि अब।
ल बाहिर यस्तो पानी परिरहेको छ, बाहिर चाहिँ पानी परिरहेको छ। मलाई त्यो आज गदावरीको काम गर्न दिएन क्या यो पानीले, त्यसैले म यहाँ मुनि आएको छु। यहाँ मुनि चाहिँ म फुलसँग रमाउँछु नि त, त्यसैले अब यहाँ चाहिँ म तपाईँहरूलाई एजिलियाको कटिङ आज म गरेर देखाउँछु। अघि पनि मैले काटेको छु। अनि दुई पट एजिलियामाथि मैले त्यो गोलो गोलो बनाएर राखेको थिएँ, जम्मा 36वटा पट लिएको थिएँ क्या मैले पहिला यस्तो प्रकारको पट चाहिँ। अनि एउटामा चाहिँ यो रहेछ पुरानो फुल, मैले यसको बच्चाहरू हुर्काइसकेको छु, त्यसैले म यसलाई फालेर यसमा पनि म एजिलिया रोप्छु। दुई पट बाँकी थियो। अनि एउटा पट चाहिँ मेरो फुटेको थियो क्या, त्यो फुटेको पट चाहिँ मैले यहाँ डेन्ड्राइट लाएर टालिरहेको छु। अँध्यारो आयो ल, तपाईँहरूलाई म देखाउँछु है। यहाँ अहिले मेरो यो चाहिँ मैले तपाईँहरूलाई देखाइनँ होइन, यहाँ डेन्ड्राइट लाएर अस्ति हावाले फुटाइदिएको थियो क्या यो। अनि गमलालाई फाल्नुभन्दा यसलाई डढाउनुभन्दा यो पुरा दुई चिरा भइगएको थियो। मैले भित्र सानो एउटा टालो लगाएर टालेको छु, एकछिन सुक्छ यो। अनि यसमा एक पट, अनि उहाँ अहिले मैले देखाएको थिएँ नि त्यो, त्यसमा एक पट गरेर जम्मा दुई पट हुने रहेछ। अनि ठ्याक्कै 5 पट हुने रहेछ माथि, फेरि एउटा एक ठाउँ गोलो बनिन्छ यो। 36 पटमा मैले 34 पट चाहिँ एजिलिया रोपेको थिएँ पहिला। ल यो पनि म रोप्छु। त्यस पछाडि म कटिङहरू चाहिँ अस्ति यहाँ जुन आएको थियो मलाई फुल है, यसको म कटिङहरू राख्छु आज। यसको पनि यो राम्रो छ नि त, यसको छुट्टै प्रकारको कटिङहरू म बनाएर राख्नेछु, म तपाईँहरूलाई देखाउँछु है। यसो कटिङ राख्ने बेला भएको छ, त्यसरी म यसो कटिङहरू राख्छु, यो देखाउँछु यसको पनि होइन, यो पनि राख्छु म। यिनीहरूको कटिङ राखेर म तपाईँहरूलाई देखाउने छु है त। यस्तो छ यी फुल चाहिँ। ल यो भयो। पहिला म एजिलिया रोप्छु त्यहाँ एक पट, त्यस पछाडि यसको कटिङहरू बनाउन थाल्छु। फुल रोप्दा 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 रोप्दै यहाँ हेर्नु नि, यहाँ माटोहरू यहाँ बस्ने ठाउँ पनि भएन रहेछ क्या। यसलाई म यता सार्छु। पट सकिएर, रातो पटहरू सकिएर फेरि अब ल्याउनु जाने बेला भइगयो क्या। सक्यो, अस्ति लिएको 50वटा पट त्यो सकिहाल्यो। त्यो सकिएको कारणले गर्दा यिनीहरू रोप्नै पाएको छु नि, यहाँ गाडिरहेको छु यहाँ अस्तिको पनि पट सकिएर क्या। अब म पट ल्याउनु जाँदैछु, त्यस पछाडि मात्रै म रोपेर देखाउँछु। कस्तो मजा मजाको छ नि होइन प्लान्टहरू।
यिनीहरूलाई चाहिँ यो सकुलेन्टलाई चाहिँ म छुट्टै प्रकारले रोप्ने हो। यो चाहिँ यतापट्टि राख्छु र म यसलाई निकाल्छु होइन। यो अब खासै यसको मैले माथि निकालिसकेको छु, यसको बिरुवा हुर्किसकेको छ, त्यसैले म यसलाई निकालेर यो पटमा पनि म एजिलिया नै रोप्दैछु। यसबाट झिकेर एउटा रोप्ने, यसमा पानी बढी भएछ फेरि। यसलाई चाहिँ म निकालेर यहाँ राखिदिन्छु है। यो पुरानो फुल अहिले मर्दैन यो खासै। यो चाहिँ भित्रको भित्रै राखेर यो पटको कलर पनि नगइरहेछ क्या, अझै राम्रो रहेछ यो त। यसमा चाहिँ म एजेलियाको लागि माटो यहाँ रेडी छ, माटो लाएर चाहिँ ठ्याक्कै यसलाई रेडी गर्छु है। यो पत्ताहरू कुहिएर फेरि उँधो त्यो फुल उँधो भाँसिएर जान्छ क्या, त्यति बेला फेरि माथिबाट ठ्याक्कै लाउँदाखेरि चाहिँ अनि यो एकुरेट हुन्छ। अब यो मैले पत्तै मात्रै लगाएकोले गर्दाखेरि यहाँ धेरै जसो देखिँदैछ। अब 2-4 दिन पछाडि, हप्ता 10 दिन 20 दिन 1 महिना पछाडि यो माटो झरेर तल आउँछ क्या फेरि यति यति, फेरि त्यति बेला माथिबाट लाएर अनि यसलाई रेडी गर्छु म। कस्तो नमिठो पानी आयो क्या आज बिहानै। अब यहाँ छ यो पट, यसबाट म एउटा बिरुवा निकाल्दैछु र पानी बढी भएछ यसमा, मैले पानी हालिदिएको थिएँ पुरा, र पानी पानी भएछ क्या यसमा त। यो एउटा बिरुवा झिकेर यसमा रोपिदिन्छु। यो चाहिँ ठ्याक्कै यहाँ लगाइदिने हो क्या, पानी बढी पनि भइरहेको थिएछ, यसले राहत पो पायो त। यसो गरेर चाहिँ यसलाई वरिपरि एउटा माटो दिने हो, त्यस पछाडि यसलाई माथिबाट माटो लाएर चाहिँ रोपिदिन्छु म। ल यो चाहिँ भयो मेरो एजेलिया। अब 36 पट पुग्यो क्या यो पनि बाहिर पनि।
अलिक ठुलो भएको चाहिँ मुनि राखेको।
यो दिपा चाहिँ आलु ल्याउन आएको अरे। आकाश कस्तो कडाइरहेछ गाडाङगुडुङ।
ए खै थाहा बेलामा पो हाल्दै रहेछ।
यहाँ मैले एजेलिया कटिङ यो उयो गर्छु है, राख्नको लागि यहाँ ठ्याक्कै रेडी पनि बनाएको छु। अब यो ठ्याक्कै यो रुट अन छ हर्मोन, त्यसमा लाएर आलु कम्ती हाल न, पातलो पातलो मिठो हुन्छ क्या गुन्द्रुकको आलु त।
यति
ल त्यो भयो। यहाँ मैले एक पट त रेडी गरेँ हेर नि, यहाँ
भिजिहाल्छ भित्र र मैले गरेको। यो ए उनीहरू खै झिक्नु भयो अस्तिको, अस्ति हामीले फेरि राखेको थियौँ नि।
एक पट रेडी भयो। कुन चाहिँ यो खोइ
ए अँ कलर चाहिँ तर थाहै छैन।
कलर प्रायः एउटा एउटै कलरहरू आउँछ यो। अब त्यसको राख्छु, अब राख्छु त्यसको चाहिँ।
यसको चाहिँ राख्नु पर्थ्यो, यसको पनि छ कलर।
ल यसमा चाहिँ म रुट पाउडर, प्रायः म रुट पाउडर पानीमा लाउँछु थोरै चाहिँ, अनि त्यस पछाडि पानीमा घोलेर चाहिँ अनि डुबाउँछु क्या। यो रुट पाउडर हो यो चाहिँ, रुट अन हर्मोन। ब्लेड पनि यहीँ रहेछ है। त्यो मलाई सानो यो स्टिक देऊ घोल्नुपर्छ क्या यो। ए रुट पाउडर घोल्दैछु म यहाँनिर चाहिँ, एजिलियाको कटिङहरूलाई डुबाउँछु नि त केही समयको लागि, त्यही भएर।
अस्ति हामीले लिएको जिलिनियम पनि त्यसमा डुबाएर गाड्नुपर्छ होला नि।
अब माथि छ अहिले ल्याइदेऊ ल साँच्ची। ए त्यो पनि ल्याइदेऊ है, त्यो यहाँ गाड्नु छ साँच्ची। यहाँ चाहिँ मैले रुट पाउडर रेडी गरेको छु होइन, यहाँ हेर्न सक्नुहुन्छ पानीमा। अनि यो चाहिँ मैले राख्ने कटिङ चाहिँ यिनीहरू हो। कटिङ राख्दा चाहिँ हजुरहरूले यो पत्ता चाहिँ चोडाएर फालिदिनु होला धेरै जस्तो चाहिँ होइन, यहाँ माथि यति मात्रै रहियोस् ताकि यो तल चाहिँ पत्ताले छुनु भएन हुँदैन क्या माटोमा। अनि म यहाँ डुबाउँदैछु यिनीहरूलाई एक एकवटा गर्दै, तलै डुब्छ नि फेरि यो होइन। यसरी चाहिँ यो तपाईँहरूले यसलाई यसरी यसो गर्नु होला, यति मात्रै राख्दाखेरि फरक पर्दैन। यो भयो होइन। अनि यो कलिलो छ हेर्दाखेरि, तर यो मजाले जाग्छ होइन, यति राख्दाखेरि हुन्छ यो है। यो कलिलो छ, यो कलिलो पनि सर्छ क्या। यसरी तपाईँहरूले यसलाई यसो गर्नु होला अनि रुट पाउडरमा डुबाउनु होला। त्यो रुट पाउडरले चाहिँ जरा हान्नमा मद्दत गर्छ। यो अप्रेल महिनामा राख्दैछु है यसलाई मैले, अप्रेल जुन जुलाई होइन, यो जुन जुलाईमा पनि राख्ने गरिन्छ, तर यतिबेला राखेको पनि राम्रै हुन्छ। यो म यहाँ कटिङको लागि रेडी गर्दैछु। कटिङलाई चाहिँ यो साह्रै धेरै पत्कर चाहिँदैन, अलिकति बालुवा बढी चाहिन्छ। त्यसैले मैले यहाँ बालुवालाई मिक्स गरेर, यहाँ अलिकति बालुवा थियो नि त, यसलाई मिक्स गरेर बनाउँदैछु कटिङको लागि। यो चाहिँ नर्सरीको लागि क्या, म थोरै थोरै मात्रै राख्छु, त्यस्तो बृहत छैन केही पनि। कोही बेला साथीभाइहरू आउनुहुन्छ, माग्नुहुन्छ, लानुहुन्छ होइन, कति म सेल पनि गर्छु थोरै थोरै चाहिँ। यो चाहिँ भयो माटो रेडी। अझै यसको यो पत्करहरू हटाइदिनुपर्छ क्या, किनभने यो कटिङलाई त पत्करले फेरि जरा हान्नुमा यसले डिस्टर्ब गरिदिन्छ। त्यसैले यो पत्कर चाहिँ अलिकति हटाइदिनुपर्छ क्या यो नर्सरी राख्दाखेरि चाहिँ। थोरै मात्रै राखेको, बृहत बृहत गर्नुहुन्छ, लाखौँ लाखौँ बेच्नुहुन्छ क्या कटिङ यसको त। अब हामी चाहिँ त्यस्तो सकिँदैन होइन, फुर्सद पनि चाहिन्छ। मान्छे नै हायर गरेर राख्नुभएको हुन्छ उहाँहरूले चाहिँ, कतिले चाहिँ नर्सरी फार्मतिर होइन। अब यो चाहिँ अब मेरो चाहिँ सानो आफ्नो घरको गार्डनको लागि मात्रै हो यो। ल कटिङ गर्दैछु। कटिङ चाहिँ म यो ट्रेलाई, अन्डाको जुन खोल छ त्यसलाई म युज गर्दैछु। यसमा म राखेर तपाईँहरूलाई देखाउने छु है त। यसमा छुट्टा छुट्टै प्रकारले यसरी लाएर चाहिँ दुईवटा अन्डाको ट्रे छ, म दुई भेराइटीकै कटिङहरू राख्दैछु। एउटामा चाहिँ यो के भन्छ सेडिङमा छ, त्यो चाहिँ मैले काटेकै छुइनँ, अहिले म काट्छु होइन। अनि अर्को चाहिँ यो मेरो लोकल पहिलाकै भेराइटीहरू म यसमा राख्दैछु। यो भयो हाम्रो अन्डाको ट्रे, यसमा चाहिँ म राख्दैछु यसो गरेर होइन। अनि ठ्याक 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 लगाइदिने हो क्या गाडेर। यहाँ काम गर्दा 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 2 घन्टा भएछ मैले यहाँ काम गरेको। गले पनि क्या अब चाहिँ पानी चाहिँ रोकिने चेष्टा छैन है, विशाल पानी परिरहेछ। अघिको भन्दा अलिकति घटेको चाहिँ हो, तर पारी यहाँभन्दा पारीपट्टि क्या दार्जिलिङपट्टि चाहिँ अत्यन्तै धेरै पानी परिरहेको छ। त्यो विशाल यहाँबाट देखिन्छ नि, हल्का देखिन्छ एकदम फुस्रो जस्तो, त्यो चाहिँ पानी हो क्या त्यो, एकदम एकदम ठुलो पानी पऱ्यो आज। ल मैले चाहिँ आज तपाईँहरूलाई म देखाउँदैछु, यिनीहरूको पनि कटिङ राखेँ होइन।
यसको पनि राखेँ मैले कटिङ, यो फुलको पनि मलाई मन परेको थियो यो फुल होइन, यसको पनि राखेँ। यो चाहिँ मैले राखिनँ। अनि कटिङ चाहिँ मैले यस्तो प्रकारले राखेको छु अन्डाको ट्रेमा। र यो चाहिँ अब अलिक डेलिकेट छ, डेलिकेट हुने। यहाँ यसरी राखेको छु क्या मैले कटिङ चाहिँ यसरी राखेको छु होइन, राम्रो भएको छ कटिङ। अनि अस्तिको यो गदावरी कटिङ पनि मजाले ठाडो भएछ। अब यो भनेको मर्दैन क्या, अब यो राम्रो भएको छ। यताबाट चाहिँ हो वास्तवमा राम्रो देखिने चाहिँ। ल अब चाहिँ मेरो यो गोप्रोको ब्याट्री पनि गएको गएको भयो क्या, के भएर हो आज 50% मात्रै पुग्दैछ र पनि यो अफ भयो आफै। अनि त्यहाँ मैले त्यसरी राखेँ कटिङ, तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। एजिलिया मलाई सबैभन्दा मनपर्ने फुल मध्येमा पर्छ होइन, सबैभन्दा धेरै मनपर्छ, किनकि यो चाहिँ अल इयर होल इयर यो फुलिरहन्छ। कस्तो डिस्टर्ब भयो क्या आज यो ब्याट्री, के भएर अफ भएको भएको भयो। ल बेल्जियम भेराइटीको हो भनेदेखि चाहिँ अझ राम्रो फुल्छ क्या, यो वर्षैभरि फुल्छ। ल आजको भिडियोमा चाहिँ मैले यसको कटिङहरू देखाएँ होइन, यसलाई कसरी नर्सरी गर्ने भन्ने कुराहरू तपाईँहरूलाई सेयर गरेँ, मेरो नलेजहरू। मन पऱ्यो भने भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हजुरहरू पनि सायद एजिलियामा इन्ट्रेस्टेड हुनुहुन्छ भने एजिलिया रोप्नु होला, राम्रो फुल हो, मलाई सबैभन्दा मनपर्ने फुल मध्येमा पर्छ। अनि एजिलिया सँगसँगै मैले आज चाहिँ पावर त गएको गएको गर्छ त, कतिपटक भइसक्यो मैले यो टेक गरेको। ल मैले जेरेनियमको पनि राखेको छु यहाँ तल बाहिरपट्टि छ, त्यो चाहिँ मैले भिजाइराखेको छु होइन। अनि दुई पट एजिलिया पनि थपेको छु, यहाँ तल छ, म यहाँबाट जाँदिनँ। ल अहिलेलाई चाहिँ भने मलाई यो गोप्रोले साह्रै दुःख दियो आज, अफ भएको भएको भयो। अहिले चाहिँ बिदा हुन चाहन्छु, नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त नमस्ते, बाई बाई।